सबैजनालाई जय मसीह। आज म फेरि पनि तपाईँको बीचमा परमेश्वरको वचनबाट केही कुरा सेयर गर्न चाहन्छु। परमेश्वरले हामीलाई औधी माया गर्नुहुन्छ प्रियहरू। जब हामी यूहन्नाको किताब 3 अध्यायको 16 पदमा हेर्छौँ भने परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौती पुत्रलाई हाम्रो पापको खातिर, हाम्रो अधर्मको खातिर, हामीलाई अनन्त जीवन दिनको खातिर अनि उहाँले आफ्नो पुत्रलाई बलिदान गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्नेहरूले अनन्त जीवन पाओस्, जीवनमा प्रवेश गरोस् भनेर उहाँले गर्नुभयो। ताकि त्यहाँको एउटा अर्थ चाहिँ के छ भने, किनभने उहाँले हामीलाई प्रेम गर्नुभएको खातिर भन्ने कुरा हामी पाउँदछौँ। किनकि उहाँ चाहिँ प्रेम हुनुहुन्छ, उहाँको नेचर चाहिँ प्रेम हो। उहाँ प्रेम नगरिकन, मानिस जातिलाई प्रेम नगरिकन बस्नै सक्नुहुन्न। किनकि उहाँले हामीलाई प्रेम गर्नको लागि उहाँले आफ्नो एकलौती पुत्रलाई पनि बलिदान गर्नुभएको कुरा हामी पाउँदछौँ। आज म तपाईँहरूलाई पहिलो यूहन्ना किताब 4 अध्यायको 7 पददेखि केही कुरा भन्न चाहन्छु। 7-8 पढ्नेछु। प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँदछ। किनभने परमेश्वरबाट प्रेम आउँछ, किनभने उहाँको स्वभाव नै प्रेम हो। उहाँले आफ्नो पहिचान म आफै प्रेम हो भनेर उहाँले भन्नुभएको कुरा यहाँ पाउँछौँ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मिएको हो र परमेश्वरलाई चिन्दछ। जो व्यक्ति प्रेममा हिँड्छ, जसले एकअर्कालाई प्रेममा बाँच्छ, जसले चाहिँ प्रेम गर्न सिकेको हुन्छ, जसले चाहिँ प्रेम गर्ने स्वभावलाई धारण गरेको हुन्छ, त्यसले परमेश्वरलाई चिन्छ र त्यो चाहिँ वास्तवमा परमेश्वरबाट जन्मिएको हो भनेर वचनले भन्दछ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। यो कुरा तपाईँले ध्यान दिएर सुन्नुहोला। के भन्छ भने प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरले आफ्नो पहिचान म प्रेम हो भनेर दिनुभएको छ। उहाँ आफ्नो स्वभाव नै प्रेम हो। अनि कोही व्यक्ति प्रेममा चल्दैन, कोही व्यक्तिले एकअर्कालाई प्रेम गर्न सक्दैन भने उसले परमेश्वरलाई वास्तवमा चिनेकै छैन भनेको छ। तपाईँले दर्शन देख्नुभएको होला, तपाईँले दर्शन सेयर गर्नुभएको होला, परमेश्वरले तपाईँलाई बोलावट दिएको, परमेश्वरले तपाईँलाई महान रूपमा चलाउनु भएको अगमबाणी तपाईँले पाउनु भएको होला। तर यदि तपाईँले एकअर्कालाई प्रेम गर्न सक्नु हुँदैन भने, तपाईँ एकअर्कासँग एउटा प्रेममा रहन सक्नु हुँदैन, तपाईँले एउटा नम्रताको हृदयलाई धारण गर्न सक्नु हुँदैन र तपाईँ प्रेममा चल्न सक्नु हुँदैन भने तपाईँले परमेश्वरलाई चिन्नु हुँदैन भनेर वचनले भन्छ। यो भन्ने म होइन, तर यो वचनले यही कुरा भनिराखेको छ। यदि कोही प्रेममा चल्दैन भने त्यसले परमेश्वरलाई चिन्दैन। He doesn't know God. अनि त्यसले परमेश्वरलाई चिन्दैन र प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर स्वयं प्रेम हुनुहुन्छ। धेरैचोटि हामीले आफैलाई म क्रिस्चियन परिवारमा जन्मिएको हो, मेरो ड्याडी पास्टर हुनुहुन्छ, धेरै वर्षदेखि सेवकाई गर्दै हुनुहुन्छ, अनि म चाहिँ क्रिस्चियन घरानामा जन्मेको कारणले गर्दा म चाहिँ प्रभुलाई चिन्दछु, वा मैले चाहिँ एउटा अगमवक्ताद्वारा अगमबाणीको वचनलाई पाएको छु, त्यो भएको कारणले गर्दा परमेश्वरलाई म गहिरो रूपमा चिन्छु र उहाँले पनि मलाई चिन्नुहुन्छ भन्ने तपाईँको धारणा, तपाईँको मनमा विभिन्न किसिमको धारणाहरू होला। तर वचनले एउटा कुरा प्रष्टसँग दाबी गरिकन भन्छ कि यदि हामी प्रेममा चल्दैनौँ भने तपाईँले जेसुकै भन्नुहोस्, तपाईँको सेवकाई जतिसुकै शक्तिशाली किन नहोस्, तपाईँलाई जतिसुकै बोल्न आओस्, तर यदि तपाईँ प्रेममा चल्नु हुँदैन भने you doesn't know God. तपाईँले साँच्चै नै परमेश्वरलाई चिन्नु भएकै छैन। किनकि कोही व्यक्ति परमेश्वरबाट जन्मिएको हो भने ऊ प्रेममा हिँड्छ भनेर वचनले भन्दछ। हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ, तर हामीले परमेश्वरको मण्डलीलाई, परमेश्वरले चलाइरहनु भएको अगमवक्ताहरूलाई, परमेश्वरले चलाइरहनु भएको पास्टर अगुवाहरूलाई भनेर एउटा साधारण विश्वासीलाई पनि हामीले इन्कार गरिरहेका छौँ, हामीले घृणाको नजरले हेरिराखेका छौँ भने हामीले परमेश्वरलाई चिनेका छैनौँ प्रियहरू। किनकि कोही व्यक्तिले प्रेमलाई धारण गरेको छ, कोही व्यक्ति परमेश्वरबाट जन्मिएको हो भने ऊ प्रेममा चल्छ भनेर वचनले भन्दछ। यहाँ प्रभुले अगमबाणी गर्छ भन्नु भएन, यहाँ परमेश्वरको वचनले राम्रो गीत गाउँछ, राम्रो स्वर हुन्छ भन्नु भएन, ऊ दैनिक रूपमा चर्च जान्छ भन्नु भएन। होला त्यो सबै कुराको एउटा महत्त्व र त्यसको आफ्नो आफ्नो पाटोहरू होला, तर प्रभुले एउटा परमेश्वरबाट जन्मिएको व्यक्ति चाहिँ यो हो भन्ने कुराको एउटा सही एउटा चाबी एउटा भन्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने, यदि कोही व्यक्ति परमेश्वरबाट जन्मिएको हो भने ऊ प्रेममा चल्छ, उसले एकअर्कालाई प्रेम गर्छ, ऊ नम्रतामा चल्छ। र परमेश्वरबाट जन्मिएको व्यक्तिले चाहिँ प्रेमलाई धारण गरेको हुन्छ, नम्रतालाई धारण गरेको हुन्छ, अहङ्कारलाई होइन, घमण्डलाई होइन, घृणालाई होइन। तर आज त कस्तो छ भने हामी परमेश्वरलाई चिन्दछौँ त भन्छौँ, तर हामी प्रेममा चल्दैनौँ, हामी घमण्डमा चलिराखेका हुन्छौँ, हामी अहङ्कारमा चलिराखेका हुन्छौँ, हामी प्रभावमा, कसैको प्रलोभनमा हामी चलिराखेका हुन्छौँ। तर वचनले प्रष्टसँग भन्छ प्रियहरू, परमेश्वरबाट जन्मिएको व्यक्ति चाहिँ प्रेममा चल्छ अनि परमेश्वरलाई चिन्ने व्यक्ति चाहिँ प्रेममा चलेको हुनुपर्छ भनेर वचनले प्रष्टसँग भनेको छ। अनि आज हामीले के कुरालाई धारण गरेका छौँ? परमेश्वरको नेचर चाहिँ प्रेम हो, घमण्ड होइन। घमण्ड त शैतानको नेचर हो, उसको नेचर नै घमण्ड, झुट, ऊ त झुटको पिता हो। यदि तपाईँ घमण्ड, अहङ्कार र लोभ, लालच यस्तो कुराहरूको पछि र यो स्वभावलाई तपाईँले धारण गर्नुभएको छ र तपाईँ परमेश्वरलाई चिन्दछु, जान्दछु भनेर हिँड्नुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। म आफै पनि भ्रममा हुन्छु, तपाईँ मात्रै होइन। यदि म आफै घमण्डमा चलेर मैले प्रेमको कुरा गर्छु भने मैले गरेको सेवकाई, मैले बोलेका हरेक कुराहरूको न्याय मैले एक दिन दिनुपर्छ प्रियहरू। अनि वचनले यही कुरा भन्दछ। म तपाईँलाई फेरि यही कुरा दोहोऱ्याएर भन्न चाहन्छु कि हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। प्रेमले संसारलाई जित्न सक्छ प्रियहरू। यदि युद्धले संसारलाई जित्न सक्ने थियो भने येशू युद्ध गरेर यस संसारलाई जित्नुहुन्थ्यो होला। तर येशूलाई थाहा थियो युद्धले संसारलाई जित्दैन, प्रेमले नै संसारलाई जित्छ भनेर। त्यो भएको कारणले गर्दा परमेश्वरले संसारलाई प्रेम गर्नुभयो प्रियहरू। त्यो भएको कारणले गर्दा परमेश्वरले संसारलाई जित्नुभएको कुरा हामी पाउँछौँ प्रियहरू। अनि तपाईँहरूलाई यो सिम्पल वचनद्वारा म यही कुरा भन्न चाहन्छु कि परमेश्वरबाट जन्मिएको व्यक्ति प्रेममा चल्छ। अनि हामी के कुरामा चलिराखेका छौँ? के हामी अहङ्कारमा त चलेका छैनौँ? के हामी लोभमा त चलेका छैनौँ? के हामी घमण्डमा त चलेका छैनौँ? हाम्रो विचार, हाम्रो धारणा के कुरामा अडिएको छ? यो कुराले थाहा दिन्छ प्रियहरू, तपाईँ कोबाट जन्मिनु भएको छ भनेर। तपाईँ ज्योतिको राज्यबाट जन्मिनु भएको छ वा अन्धकारको राज्यबाट जन्मिनु भएको छ, तपाईँले वचनद्वारा थाहा पाउनुहुन्छ प्रियहरू। सबैलाई जय मसीह। आजको वचन यतिमै राख्न चाहन्छु।